दर्शकबिन, स्थानीय चुनाव 2079 आउनको लागि 2 दिन मात्र बाँकी छ। मौन अवधि सुरु भइसकेको छ। निर्वाचन आयोगले पनि विभिन्न तरिकाबाट आफ्नो व्यवस्थापन अनि तयारीहरू पुरा गरेको र केही नपुगेका अथवा पुरा नभएका कामहरूलाई पनि अगाडि बढाएको भनेर जनाएको छ। अब खास गरी कतिपय जो मतदाता छन् तिनीहरूमा विभिन्न खालका प्रश्नहरू उठ्दै आएका छन्। मतपत्रमा कसरी भोट हाल्ने हो, त्यस्तै गरेर कति समय लाग्ने हो, त्यस लगायत मतदाता नामावलीमा नाम हुने तर मतदाता परिचय पत्र नहुने अवस्थामा के कसरी आफूले भोट हाल्न पाइन्छ भन्ने लगायतका जिज्ञासाहरू आम मतदातामा उठिरहेको छ। यसै विषयमा रहेर हामीले निर्वाचन आयोगका सूचना अधिकारी सूर्यप्रसाद अर्यालसँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब हिजो मात्र तपाईँहरूले कुनै प्रकारको सुरुमा निर्णय भएको थिएन, पछि चाहिँ अन्य विभिन्न माध्यमबाट पनि जसको मतदाता नामावलीमा नाम छ उनीहरूले चाहिँ मत हाल्न पाउने भनेर निर्णय गर्नुभयो। खास के के भएको अवस्थामा मत हाल्न पाउने अवस्था हुन्छ नि मतदाता परिचय पत्र नभएको खण्डमा?
पहिलो कुरो त यो निर्णय भइसकेको छैन, निर्णयको प्रक्रियामा छ। पहिलो शर्त यो आसन्न स्थानीय तह निर्वाचनमा मतदान गर्नको लागि मतदाता नालीमा नाम हुनैपर्छ, नम्बर 1। जसको मतदाता नाली नाम छ उहाँहरूलाई मात्रै यो अवसर दिन लागि हो अथवा आयोगले यद्यपि अहिलेसम्म निर्णय गरेका छैन। त्यो निर्णय प्रक्रिया त्यो भरे अथवा भोलि अथवा आज 28 या 29 गते त्यो सार्वजनिक होला। र यसमा विगतमा जस्तै जसको मतदाता नालीमा नाम छ तर परिचय पत्र कुनै कारणले भेटिएन, पाइएन अथवा नष्ट भएको अवस्था छ र उहाँहरूसँग अर्को विकल्प छैन भने मतदाता नालीमा नाम छ तर परिचय पत्र नभएकै कारणले मतदानबाट वञ्चित नहुन् भनेर विकल्पको रूपमा नागरिकताको प्रमाणपत्र अथवा अन्य तोकेका डकुमेन्टको आधारमा त्यो देखाएर मतदान गर्न सक्नु हुने प्रावधान चाहिँ राख्न खोजिया हो। तर अहिलेसम्म त्यो आयोगले निर्णय गरिसकेका छैन। सम्भवतः विगतमा पनि निर्णय गरेर मतदान गर्ने व्यवस्था मिलाएको अहिले पनि गर्न सक्छ।
अब त्यसलाई भेरिफाई गर्ने फेरि कुनै केही आधिकारिक केही हुन्छ कि के हुन्छ नि?
यसो छ, मुख्य कुरो अहिले पहिचान खोल्ने भनेको त मतदाताको फोटो हुन्छ र नाम नामेसीहरू सबै त्यहाँ रहेका हुन्छन्। अनि त्यो आधारमा परिचय पत्र कुनै अब फोटो भएको प्रमाणपत्र जस्तै अब लाइसेन्स हुनसक्छ, पासपोर्ट हुनसक्छ अथवा अरू कुनै डकुमेन्ट जहाँ फोटो छ, फोटो भएपछि त्यसबाट पहिचान गर्न सकिन्छ। त्यही नै हो मुख्य कुरा।
अब 30 गते चुनावको दिन खास गरी महिला, पुरुष, त्यस्तै गरेर अपाङ्ग, अन्य विभिन्न कुराहरू विभिन्न क्याटेगोरीहरूमा त्यहाँ मतदाताहरू पुगिरहेका हुन्छन्, तिनीहरूलाई के प्रकारले कुन प्रकारले व्यवस्थापन गर्दै हुनुहुन्छ?
अब सदा झैँ महिलाहरूको छुट्टै लाइन हुन्छ, पुरुषको छुट्टै लाइन हुन्छ। महिला त्यही अनुसार त्यो लाइनमा लामबद्ध हुनुहुन्छ, पुरुष पनि त्यही अनुसार पुरुषको लाइनमा लामबद्ध हुनुहुन्छ। त्यसबाहेक यहाँले सोधेको प्रश्न अलिकति लैङ्गिक र समावेशी कति छ भन्ने कुरा हो, होइन? अब ज्येष्ठ नागरिकहरू, वृद्ध वृद्धाहरू, गर्भवतीहरू, सुत्केरी महिलाहरू, अशक्तहरू, बिरामीहरू अथवा अपाङ्गता भएका व्यक्तिहरूका अतिरिक्त अहिले आयोगले नयाँ निर्णय गरेका छ। त्यो भनेको तेस्रो लिङ्गी अथवा अन्य लैङ्गिक समुदाय पक्ष जसलाई लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भनिन्छ, उहाँहरू चाहिँ लाइनमा बस्नु पर्दैन। उहाँहरू आएपछि सरासर उहाँहरू प्राथमिकताको आधारमा मतदान केन्द्रमा प्रवेश गर्न पाउनुहुन्छ, मतदान गर्नुहुन्छ अनि सरासर नपर्खिकन उहाँहरू घर फर्किन सक्नुहुन्छ। उहाँहरूलाई त्यो व्यवस्था गरिएको छ। अब अरू अब सक्ने सक्षमहरू त अलिकति लाइन लाएरै बसेर बिस्तारै मतदान गर्नुपर्छ, भिडभाड गर्नु भएन। अब कोभिडको जोखिम छ, दूरी मेन्टेन गर्नु पर्यो, मास्क लगाउनु पर्यो, बिचबिचमा सेनिटाइजर लगाउनु पर्यो, सेनिटाइजर पनि त्यहाँ राखिदिया हुन्छ। यसरी चाहिँ मतदान केन्द्रलाई व्यवस्थित गरिया हुन्छ।
जस्तै अब उनीहरू 30 गते मतदाताको लाइनमा बसिसके अनि त्यहाँ कति समय लाग्ने हुन्छ नि? खास तपाईँहरूले टेन्टेटिभ हिसाब गर्नुभएको छ होला एउटा मतदातालाई मतदान गर्नको लागि।
अब एकजना मतदातालाई 5 देखि 7 मिनटसम्म लाग्न सक्छ अथवा त्योभन्दा कम समय पनि लाग्न सक्छ। अब त्यहाँ सहज तरिकाले अगाडि बढेको छ भने त त्योभन्दा पनि कम समय लाग्छ। र मुख्य कुरो चाहिँ अब तपाईँले सोधेको प्रश्न, अरू प्रक्रिया त त्यही नै हो, चाहे त्यो प्रतिनिधि सभाको निर्वाचन होस्, प्रदेश सभाको होस् अथवा अरू निर्वाचन होस्। अब मतदाताले आफ्नो परिचय पत्र लिएर जान पर्यो, त्यहाँ नाम परिचय पत्र देखाउनुहुन्छ, नाम रुजु गराउनुहुन्छ, रेजा लगाइन्छ, त्यसपछि नङमा मसी लगाइन्छ अनि त्यसपछि मतपत्र बुझाइन्छ उहाँलाई। अब उहाँले स्वस्थ के अरे ल्याप्चे लगाएर अथवा सही गरेर मतपत्र बुझ्नुहुन्छ। बुझिसकेपछि उहाँहरू चाहिँ गोप्य मतदान कक्षमा गएर स्वस्तिक छाप लगाउनुपर्छ। तर अहिले चाहिँ के छ भन्दा अरूभन्दा फरक एउटा मतपत्रमा उहाँले 7 जनालाई स्वस्तिक छाप हानेर 7 जना पदाधिकारी गाउँ अथवा नगरको लागि चाहिने पदाधिकारीहरू चयन गर्नुपर्छ। अलिकति अब अरू बेला एक छाप अथवा दुई छाप लगाए पुग्थ्यो भने अहिले 7वटा छाप लगाउनु पर्ने भने अलिकति थोरै टाइम बढी लाग्छ। तर त्यसबारेमा चाहिँ मतदाताहरू पहिल्यै स्पष्ट भएर जानुभयो भने सरासर फटाफट उहाँले लगाएर अनि चाहिँ त्यसलाई राम्रोसँग पट्याएर मतपेटिकामा खसालेर अनि बाहिर निस्किनुहुन्छ। अब त्यो समय भनेको खासमा मतदान गर्न लाग्ने समय 1 मिनटभन्दा भित्रै हुन्छ।
सर, अब मतदाताले तपाईँहरूले पनि मतदाता शिक्षाको लागि योभन्दा अगाडिका चुनावहरूमा पनि अत्यन्तै ठुलो रकम खर्च गरिरहनु भएको हुन्छ। यद्यपि जुन मत बदरको सङ्ख्या छ अथवा अनुपात छ त्यो उच्च हुँदै गइरहेको अवस्था, जति बढी शिक्षित समाज हुँदै गयो त्यति बढी मत बदर हुने सम्भावना पनि बढ्दै गइरहेको छ। यसलाई नियन्त्रण गर्नको लागि तपाईँहरूले न्यूनीकरण गर्नको लागि के गरिरहनु भएको छ अनि यो अहिलेको चुनावमा के गर्नु?
अब हुन त तपाईँहरूले पनि कभर गर्नुहोस्, सबैलाई हामीले भनिरहेका छौँ कि आयोगले घर दैलो कार्यक्रम गरे मतदाता शिक्षा हुने, अब त्यो कार्यक्रम अलिक कम गर्दाखेरि मतदाता शिक्षा भएन भन्ने कुरो यो धारणा मेटौँ। हामीले अहिले जोड दिएकै यति चाहिँ सूचना प्रविधिमा यति विकास भएको छ भने सूचना प्रविधिलाई किन प्रयोग नगर्ने भन्ने कुरा एउटा चाहिँ फिडब्याक भएकै आधारमा अहिले रेडियो, टेलिभिजन, एफएमबाट, स्थानीय पत्र पत्रिकाबाट, सोसल मिडियाबाटै जोड दिएका छौँ। किनकि अहिले 1 करोड 65 लाख नेपाली युवाहरू अथवा नेपाली नागरिकको हातमा मोबाइल छ अरे, मोबाइलबाट रिङटोन बजिरहेको छ। कतिले हिजो चुनाव छ भने थाहा नपाएको कुरा पनि अहिले त सबैले बाध्य भएर दिनमा दुई चारचोटि त सुनिराख्नु छ। अर्को छिमे साइडको चाहिँ अर्को साथीकोमा मोबाइलको घन्टी बज्दा पनि त्यही आवाज आएको छ, जतासुकै सुनिरहेको छ। यो एउटा ठुलो अवेरनेस प्रोग्राम हो। कमसेकम अब सबैलाई वैशाख 30 गते बिहान 7 बजीदेखि 5 बजी मतदान भन्ने त सबैलाई थाहा छ। मतदान गर्नुभन्दा अगाडि चाहिँ आफूले मत नबिग्रिने गरी मत हाल्नुहोस् पनि भनिएको छ, आचार संहिताको कुराहरू आएको छ। यो एउटा ठुलो मतदाता शिक्षा हो। आखिर मतदातालाई फोकस गरिएका, प्रवाह गरिएका सूचना नै मतदाता शिक्षा। अहिले तपाईँ र म संवाद गरिरहेका छौँ, मतदानकै कुरा गरिरहेका छौँ, यो पनि मतदाता शिक्षा, यो ठुलो मतदाता शिक्षा एकैचोटि देशभरिलाई पुगिरहेको हुन्छ। तर हामीले के गर्यौँ भन्दा यो विगतमा 64 सालदेखि नै घर दैलो कार्यक्रम भनियो, तर वास्तवमा घर दैलोमा चाहिँ कमै पुग्नुभयो र टोलसम्म पुग्नुभयो। अलिअलि पर्चा पम्पलेट वितरण गर्नुभयो। मैले त आएको मान्छे पनि देखिनँ, म कहाँ आएनन्, खोइ अब यो थाहा भएन मात्रै चाहिँ त्यस्ता खालका पृष्ठपोषण आयो कि त्यो कार्यक्रममा 40 करोडभन्दा एकपटकमा खर्च हुने, 20,000 हामी परिचालन गर्थ्यौँ, एकजनालाई 16-17 हजार 18,000 दिँदाखेरिमा त्यो रकम कति त 40 करोडभन्दा बढी खर्च हुन्थ्यो। तर सबैले के भन्दा 40 करोड खर्च गर्ने शिक्षा भएन, बदरमत भयो, अनि चाहिँ उनीहरू एउटा पार्टीको प्रचार गर्दै पनि हिँडे, राम्रोसँग घरमा पुगेनन्, सिकाएनन् भन्ने कुरा नै बढी आयो। त्यो आएको कारणले गर्दा आयोगले रिथिङ्क गर्नु पर्यो। यतिसम्म कि राज्य व्यवस्था समितिमा सबै मान्यले एकदमै यो ठुलो खर्च भयो तर प्रभावकारी भएन भनेपछि अब हामीले संसदको सुझाव अनि सम्मानित हाम्रो समितिहरूका सुझावलाई त हामीले पालना गर्नै पर्यो। त्यसमा आयोगले अलिकति पुनर्विचार गरेर अरू कुरामा जोड नदिउँ, कमसेकम भोट हाल्ने तरिकामा जोड दिउँ भनेर अब अहिले 28 र 29 गते हरेक हाम्रो 21,955वटै मतदान स्थलमा चाहिँ कोही नबुझ्नु भएको मतदाता छ भने त्यहाँ भोट हाल्ने तरिका पनि सिकाइँदैछ। अब आज र भोलि सिकाइन्छ होइन। मुख्य कुरो त त्यो हो नि त, बदर हुने कुरा त सिकाउनु पर्यो। अब अहिले हिजो आज हामी खालि रेडियो टेलिभिजनबाट अब सोसल मिडियाबाट यही कुरा सिकाइरहेका छौँ, देशभरि पुगेको छ होइन। अब यो सबै मतदाता शिक्षा हो। यसरी आयोगले चाहिँ विभिन्न शैली अपनाएको छ। मुख्यतः अब पर्चा पम्पलेट पोस्टरहरू छापेर गाउँसम्म पुर्याएको छौँ, मतदान केन्द्रसम्म पुर्याएको छौँ, एउटा कुरो। दोस्रो कुरो अडियो र भिडियो सामग्री बनाएर यो विभिन्न विद्युतीय माध्यमबाट रेडियो, टेलिभिजन, एफएमबाट हामी प्रसारण गरेका छौँ। छोटा छोटा भिडियो एनिमेसन बनाएर हामीले सोसल साइटबाट प्रसारण गरेका छौँ। त्यसै टक सो प्रोग्रामदेखि अनेक प्रोग्रामहरू गरिरहेका छौँ। अब मतदान केन्द्रमा शिक्षा पनि चलिरहेका छ, नमुना मतदान पनि गरिरहेका छौँ, नमुना मतपत्र हामी तलसम्म पुर्याएका छौँ। यी विविध प्रक्रियाहरूबाट व्यापक रूपमा म्यासिभ रूपमा चाहिँ हामीले अब डिजिटल बोर्डहरू सहरमा तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न ठाउँमा। यस आयोगले आफ्नो र एकदम प्रचलित लेटेस्ट मिडियमलाई पनि युज गर्दै मतदाता शिक्षालाई त्यसरी आधुनिकीकरण गर्दै लगेको छ।
अब जस्तै मौसमको पनि कुरा जोडौँ, 30 गते चाहिँ अथवा शुक्रबार जुन मतदानको दिन हो त्यस दिन चाहिँ पानी आउने वर्षा हुने भनेर मौसमविदहरूले पूर्वानुमान गरिरहेको अवस्था छ। अब त्यसलाई व्यवस्थापन गर्न त्यति बेला सबै मतदातालाई पनि व्यवस्थापन गर्नु पर्यो, खसिसकेका मतलाई पनि व्यवस्थापन गर्नु पर्यो, सबैमा निर्वाचन पनि सक्नुभयो, सबै कुराहरू कसरी व्यवस्थापन गर्दा?
अब सबैको सुविधा दिनु चाहिँ कर्तव्य नै हो होइन। यसलाई सकेसम्म चाहिँ हामीले मिलाउने प्रयास गर्छौँ, तर हाम्रो स्रोत साधन सीमितले कतिपय कुराहरूलाई अलिकति सीमितीकरण गरे पनि हुन्छ। र मुख्य कुरो त्यहाँ सबभन्दा इम्पोर्टेन्ट भनेको मताधिकारको रक्षा हो अथवा निर्वाचन सामग्री पनि सुरक्षित हुनु पर्यो र मतदाताले मत दिइसकेपछि जुन मत प्रकट भएको छ त्यसको रक्षा गर्नु पहिलो कर्तव्य दायित्व हो। त्यसलाई मध्यनजर गरेर हामीले सबै मौसमविदहरूको पूर्वानुमानलाई हामीले आयोगले सूचनामा पाउन साथ चाहिँ हामीले सबै चाहिँ मतदान अधिकृत, निर्वाचन अधिकृतलाई एलर्टमा बस्न र तदनुसारको सुरक्षा व्यवस्थापन गर्नु, मौसमको प्रतिकूलताको विरुद्धमा चाहिँ हुन सक्ने उपायहरू अपनाइहाल्नुपर्छ भनेर हामीले सबैलाई अब केही मतदान अधिकृतलाई मतदान केन्द्र बनाउनुलाई हामीले क्यासमै पैसाहरू दिन्छौँ। उहाँहरूले त्रिपालदेखि लिएर विभिन्न सेड हुने खालका चिजहरूको व्यवस्था गरेर हाम्रो मतपत्रहरू अरू निर्वाचन सामग्रीहरूको सकेसम्म मतदाताहरू पनि नरुज्ने गरी त्यो व्यवस्थापन गर्न निर्देशन गइसकेको छ।
जस्तै अब कतिपय स्थानमा यो अहिलेको निर्वाचन स्थगित भएको अवस्था छ कि छैन, भएको खण्डमा चाहिँ के कारणले गर्दाखेरि भयो?
अब निर्वाचन स्थगित अहिले उम्मेदवारको मृत्युको कारणले मात्रै भएको छ, किनकि त्यसमा पनि स्वतन्त्र उम्मेदवारको त्यस्तो खालको घटना घट्यो भने त निर्वाचन प्रक्रिया रोकिँदैन। राजनीतिक दलका उम्मेदवारहरूको यदि मृत्यु भयो भने राजनीतिक दलले त अर्को प्रतिनिधि उठाउन सक्छ नि, त्यो विकल्पलाई चाहिँ मध्यनजर गर्दै अब 30 गते निर्वाचन हुन सक्ने छोटो समय प्रचार प्रसार दिएर प्रक्रिया जस्तै अब मनोनयन गर्नु पर्यो, दाबी विरोध गर्नु पर्यो, नाम फिर्ता लिने भए लिन दिने समय राख्नु पर्यो, अनि अन्तिम नामावली प्रकाशन गर्नु पर्यो, निर्वाचन चिन्ह दिनु पर्यो, अनि प्रचार प्रसार गर्नुको समय पनि एक दिन भएको छ भने एक दिन दिएर भए पनि त्यो 30 गतेभित्र एडजस्ट गर्न सक्ने छ नि, त्यही अनुसार व्यवस्थापन गरियो अलि पहिल्यै त्यस्ता खालका घटना भएका ठाउँहरूको लागि। तर जो 25 गते 26 गते जसको त्यस्तो घटना घट्यो भने अब 27 गतेसम्म जम्मा एक दिन चाहिँ टाइम छ, 28 गतेबाट मौन अवधि हुन्छ। अब त्यो एडजस्ट नहुने समय आइसकेपछि केही दिन सारेर जस्तै अब जेठ 3 गतेलाई तोकिया छ, जेठ 3 गते निर्वाचन हुने गरी अनि त्यहाँ छोटो निर्वाचन कार्यक्रम राख्ने, अनि एक दिन अथवा डेढ दिन प्रचार प्रसारको समय दिने, अनि मौन अवधि दिएर अनि निर्वाचन हुने गरी केही 2-3 ठाउँको चाहिँ निर्वाचन त्यसरी व्यवस्थापन गरिएको छ।
अहिले उम्मेदवारहरूको सुरुमा अब जति उनीहरूले मनोनयन दर्ता गरेका थिए त्यस पछाडि फिर्ता लिएर अहिलेको सङ्ख्या दलित महिला के कस्तो छ नि, स्वतन्त्र अवस्था के छ नि?
अब यहाँहरूलाई जानकारी भइसकेको छ, दलहरूको तर्फबाट 355 जना र स्वतन्त्र तर्फबाट 35 जना अब निर्विरोध निर्वाचित हुने अवस्था, निर्विरोध भएको अवस्था छ, अर्थात् जम्मा 390 जना निर्विरोध हुन्छ। त्यो विभिन्न पदका भनेको गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, महिला सदस्य, दलित महिला सदस्य र अन्य सदस्यहरू गरेर त्यसरी निर्वाचित भइसक्नु भएको छ। अब त्यो पदमा निर्वाचन गरिराख्नु परेन। अब 123 वडाका दलित महिला वडा सदस्य, प्रत्येक वडाबाट एकजना दलित महिला वडा सदस्य निर्वाचित हुने प्रावधान छ। विगतमा 176 ठाउँमा हाम्रो क्यान्डिडेट नै पाइएन, दलित महिलाको क्यान्डिडेट पाइएन, तर अहिले सुधार देखियो। अहिले 123मा मात्रै त्यस्तो पाइएन र त्यो ठाउँ चाहिँ रिक्त नै रहने अवस्था देखिया छ भने एकजना अहिले चाहिँ नयाँ कुरो, एकजना गाउँपालिकाको वडामा, एउटा गाउँपालिकाको वडामा महिला सदस्य नै पाइएन अथवा महिला सदस्यको उम्मेदवारी नै परेन भनेपछि जम्मा 124वटा वडामा महिला उम्मेदवारी नपरेको अवस्था देखियो। त्यसमा 123 दलित महिला वडा सदस्य, एक ठाउँमा महिला वडा सदस्य नपरेको अवस्था छ। र यसरी र करिब करिब 8000 उम्मेदवारहरूले नाम फिर्ता लिए, 16 गते नाम फिर्ता लिए, उहाँहरू अब अन्तिम रेसमा रहनु भएन। र यसरी करिब करिब 1,54,000-55 हजारबाट घटेर अहिले 1,45,011 जना अहिले रेसमा हुनुहुन्छ, दौडमा हुनुहुन्छ निर्वाचनको। र अब त्यसको लागि चाहिँ मतदान चाहिँ 30 गते हुन्छ र 30 गतेको मतदान गरेर परिणाम आउँदाखेरिमा अब हामीसँग जम्मा जम्मी 35,221 जना जनप्रतिनिधिहरू हामीले पाउँछौँ।
अब अन्तिममा सर, अब खास यो मतदाता शिक्षा सँगसँगै जोडौँ, यति कुराकानी गरिसके पछाडि यो नमुना मतपत्रमा के कसरी मत हाल्ने, त्यस्तै गरेर अन्तिम खास अन्तिममा भएका यी दुईटा यो जुन सदस्य वडा सदस्यको छ त्यसमा पनि कतिपय झुक्किएको अवस्था पाइन्छ, यो एकचोटि हजुरले सरसर्ती बताइदिनुहोस् न है।
हस्, धन्यवाद। अब यो अर्को प्रकारको एउटा मतपत्र, यसलाई बिर्सौँ, यो यस्तो खालको मात्रै छ। हुने निर्वाचनमा दुई प्रकारका, दुई किसिमका मतपत्र छन्, तपाईँहरूलाई थाहा नै छ। एउटा एक ढाँचामा छापिएको अथवा एक खण्डमा मात्रै छापिएको, यसमा क्रमशः 1 2 3 4 5 6 गरेर तल झर्दछ होइन।
अब सबैभन्दा ठुलो दलका चिन्ह यहाँ छन्, दोस्रो ठुलो दलका यहाँ छन्, तेस्रो ठुलो दलका यहाँ छन्। त्यस्तो छ एउटा मतपत्रको ढाँचा करिब करिब यस्तो तरिकाको मात्रै छ होइन, यस्तो खालको मात्रै छ। यस्तोमा सबैभन्दा ठुलो दलका चिन्हहरू, दोस्रो ठुलो दलका, तेस्रो ठुलो दलका गरेर यसरी तल झरेका छन्। तल स्वतन्त्रका चिन्हहरू छन् होइन। अर्को मतपत्र भनेको दुई खण्डमा छापिएको, दुई खण्डमा, जसमा सबैभन्दा ठुलो दल एक नम्बर यहाँ रहन्छ, दोस्रो दुई नम्बर यता जान्छ कि, दोस्रो ठुलो दल चाहिँ यतापट्टि छ, तेस्रो ठुलो दल फेरि यतापट्टि छ, 7वटा चिन्ह, चौथो ठुलो दल यतापट्टि छ। यसरी 1 2 3 4 5 6 7 8 गरेर क्रमशः दलहरूको चिन्हहरू सकिएपछि अनि स्वतन्त्रका चिन्हहरू यसरी दोहोरो चाहिँ स्वतन्त्रका चिन्हहरू यहाँ रहेका छन्। मतपत्रको ढाँचा यो भयो। र यो मतपत्र यसरी दुई खण्डमा छापिएको मतपत्रमा दलहरू त दुईतिरै छन्, उम्मेदवारहरू त दुईतिरै छन्। त्यस हुनाले यो पहिलो ठाडो लहर, पहिलो ठाडो लहर हेर्नुहोस् है, मैले दुईतर्फै देखाएको छु। पहिलो ठाडो लहर, यो पहिलो ठाडो लहर, यो मतपत्र 1 हो, यो अध्यक्ष अथवा प्रमुखको लागि, गाउँपालिकाको भए अध्यक्ष, नगरपालिकाको हो भने प्रमुखको लागि निर्धारण गरिएको मतपत्र हो। अब हामीले आफ्नो पालिकाको लागि एकजना मात्रै अध्यक्ष वा प्रमुख छान्नुपर्ने भएको हुनाले यी पहिलो ठाडो लहरमा एउटा मात्रै स्वस्तिक छाप, कुनै आफूलाई मन परेको निर्वाचन चिन्ह रहेको कोठामा एक स्वस्तिक छाप लगाउनु पर्दछ। अब हामी जाउँ दोस्रो मतपत्र अथवा उपाध्यक्ष अथवा उपप्रमुखको मतपत्रमा। यो दोस्रो मतपत्र यतापट्टि पनि हेरौँ, यो दोस्रो मतपत्र उपप्रमुख अथवा उपाध्यक्षको चाहिँ हो, उपाध्यक्ष अथवा उपप्रमुख हो। यसमा पनि हामीले यो पालिकामा हामी एकजना उपाध्यक्ष अथवा एकजना उपप्रमुखलाई चाहिँ हामीले छान्नुपर्ने हुन्छ। त्यसै हुनाले यो दोस्रो मतपत्रमा पनि हामीले कुनै एउटा आफूलाई मन परेको उम्मेदवारको निर्वाचन चिन्ह रहेको कोठामा स्वस्तिक छाप लगाउन सक्छौँ। मानौँ यो चिन्ह मलाई मन पर्यो भने अथवा यो चिन्ह रहेको उम्मेदवार मन परेको छ भने हामीले एउटा स्वस्तिक छाप वा यता नलगाएर यतापट्टिको मन परेको छ भने हामीले कुनै एउटा चिन्हमा चाहिँ कुनै एउटा निर्वाचन चिन्हमा स्वस्तिक छाप लगाउन सकियो। अब हामीले दोस्रो मतपत्र पनि दिइयो। तेस्रो मतपत्र, मतपत्र 3 चाहिँ तेस्रो ठाडो लहर, तेस्रो ठाडो लहर यो चाहिँ वडा आफ्नो वडाको वडा अध्यक्षको लागि एकजना वडा अध्यक्ष चयन गर्नुपर्दछ। हामीलाई यी चिन्हहरूमध्ये जुन उम्मेदवारको निर्वाचन चिन्ह मनपर्छ त्यही चिन्हमा चाहिँ हामीले स्वस्तिक छाप लगाउन सक्छौँ, होइन त। अब हामी जाउँ वडा सदस्यहरू। प्रत्येक वडामा 4जना वडा सदस्य हुन्छन्। ती 4जना वडा सदस्यमध्ये 2जना महिला, 2जना अन्य हुन्छन्। अब 2जना महिला सदस्यमध्ये पनि पहिलो महिला सदस्य, दोस्रो दलित महिला वडा सदस्य। त्यस हुनाले मतपत्र 4मा जाउँ। यो मतपत्र 4 ठाडो लाइन चाहिँ महिला वडा सदस्य, वडाको लागि चाहिँ निर्धारण गरेको महिला वडा सदस्यको लागि हो। यसमा पनि कुनै एक कोठामा हामी स्वस्तिक छाप हान्न सक्छौँ। अब हामी जाउँ मतपत्र 5। मतपत्र 5, मतपत्र 5 यो वडाबाट निर्वाचित हुने दलित महिला वडा सदस्यको लागि हो। यसमा पनि हामीले कुनै एक निर्वाचन चिन्हमा स्वस्तिक छाप लगाउन सक्छौँ। यसरी क्रमशः पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, अर्थात् पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, यी प्रत्येक ठाडो लहरमा एक एक छाप लगाएर हामीले क्रमशः अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, महिला वडा सदस्य, दलित महिला वडा सदस्य अथवा प्रमुख, उपप्रमुख, वडाध्यक्ष, महिला सदस्य अथवा दलित महिला सदस्यलाई हामी चयन गर्न सक्छौँ अथवा हामीले भोट हाल्न सक्छौँ। अब हामी जाउँ छैटौँ मतपत्र। यो छैटौँ मतपत्र हो। यो वडाबाट निर्वाचित हुने 2जना खुल्ला सदस्य अथवा वडा सदस्यको लागि हो। यो मतपत्र हामीले कुनै दुई कोठामा रहेका निर्वाचन चिन्हमा छाप हान्न सक्छौँ। मैले फेरि भन्छु, कुनै दुई कोठामा स्वस्तिक छाप लगाउन सक्छौँ। कुनै दुई कोठा, यो र यो कोठामा पनि हान्न सकिन्छ अथवा यो र यो दुईटा कोठामा पनि हान्न सकिन्छ अथवा यो र यो चिन्हमा पनि हान्न सकिन्छ अथवा यो र यो चिन्हमा पनि हान्न सकिन्छ, अथवा कुनै दुई स्वतन्त्र उम्मेदवारको दुईटा चिन्हमा पनि हान्न सकिन्छ। हामीले यता र यता हान्न पनि सकिन्छ, यता र यता हान्न पनि सकिन्छ। हामीले जम्मा दुईवटा कोठामा हामी स्वस्तिक छाप लगाउनुपर्छ र यो अस्पष्टता अथवा यो दुविधा अथवा यो भ्रम नहोस् कि दुईटा चिन्ह हुँदैमा दुईवटा स्वस्तिक छाप लगाउनु हुँदैन। यो दुईवटा चिन्ह किन दिएको भन्दा कुनै दलको दुईजना सदस्य चाहिँ उठाएको हुन्छ अथवा प्रतिनिधि उम्मेदवारमा खडा गरेको हुन्छ, गरेको अवस्था हुन्छ। त्यो अवस्थामा पहिलो सदस्यलाई एउटा चिन्हले चिनाइन्छ भने दोस्रो सदस्यलाई दुईटा चिन्ह दिएर चिनाइएको मात्रै हो। एउटा चिन्ह र दुईटा चिन्ह हुनुको अर्थ पहिलो सदस्य र दोस्रो सदस्य भनिया हो। पहिलो सदस्य र दुईटा चिन्ह भएको दोस्रो सदस्य, दुईटा चिन्हको अर्थ दुईजना भने चाहिँ होइन। यो कुरा कसैले पनि दुविधा नराखौँ। दुईटा चिन्ह भनेको दोस्रो सदस्य हो, पहिलो सदस्य र दोस्रो सदस्य। कुनै एउटा दलले दुईजना अन्य सदस्य उम्मेदवारी दिएको छ भने नाम चाहिँ यदि अल्फाबेटिकल्ली वर्णानुक्रम अनुसार अगाडि आउँछ भने, जस्तै कमल प्रसाद भन्ने र खगराज भन्ने दुईजना उठेका छन् भने क अगाडि आउँछ, ख पछाडि आउँछ नि। कवालालाई एउटा चिन्हवाला दिइन्छ, खवालालाई दुईटा चिन्ह दिइन्छ। त्यस हुनाले पहिलो सदस्यलाई एउटा घडी, दोस्रो सदस्यलाई दुईटा घडी भयो। त्यसरी दोस्रो सदस्यलाई दुई छाप हान्ने भन्ने त कुरो भएन, मिलेन नि त। त्यसमा पहिलो सदस्यलाई पनि एउटा स्वस्तिक छाप, दोस्रो सदस्यलाई पनि एउटा स्वस्तिक छाप लगाउनु पर्दछ। मैले यो पटक पटक भने, दुईटा चिन्ह भनेको दुईटा चाहिँ प्रतिनिधि होइनन्, एउटै प्रतिनिधि त्यो दोस्रो सदस्य हो, त्यसलाई दुईटा चिन्ह दिएर चिनाइएको मात्रै हो। उहाँले पनि प्रचार गर्दा मेरो चिन्ह चाहिँ दुईटावाला हो है भन्नुहुन्छ, अर्कोले मेरो चिन्ह एउटावाला हो है भनेर यसरी मत माग्नुहुन्छ। र अब हामीले यो छैटौँ लहरमा तलमाथि तलमाथि अथवा छड्के अथवा लहरै जता पनि हान्न सक्यो, जम्मा दुईटा कोठामा छान्नु पर्दछ। र अर्को कुरो, यदि दुई वा दुईभन्दा बढी दलहरूले यो छैटौँ मतपत्रको लागि अन्य सदस्यमा तालमेल भयो भने अब एउटा दलबाट त एकजना सदस्य मात्रै हुन्छ, अर्को दलबाट अर्को सदस्य हुन्छ। त्यो अवस्थामा पहिलो चिन्हवाला मात्रै दिइन्छ, पहिलो चिन्हवाला मात्रै दिइन्छ, पहिलो चिन्हवाला मात्रै दिइन्छ। त्यो अवस्थामा उहाँहरूले त स्वाभाविक रूपमा यो चिन्हमा र यो चिन्हमा छाप हान्नुहुन्छ, मिल्यो। तर मानौँ त्यो दलका प्रतिनिधिहरूलाई अलमल भयो, लहरे सात छाप हान्नुभयो भने त यो खाली भएको ठाउँमा पर्यो, त्यो भयो भने यो मात्रै बदर हुन्छ, यतापट्टिको गणना हुन्छ। त्यसै हुनाले तर यसको अर्थ यो होइन कि यहाँ पनि लगाउने, यहाँ पनि लगाउने, यहाँ पनि लगायो भने तिन छाप परेका कारणले पुरै फेरि के हुन्छ, बदर हुन्छ। दुई छाप मात्रै लगाउनु छ, अघिल्लोमा उम्मेदवारी छ तर पछिल्लोमा छैन भने पछिल्लो गणना गरिन्न, बदर भयो, अघिल्लो चाहिँ के भयो। र यो कोठाभरिमा गणना गर्दा यहाँ मध्येबाट सबैभन्दा बढी टोटल कसले बढी ल्यायो त्यो फर्स्ट विजेता हुन्छ, त्यसपछि दोस्रो बढी कसले ल्यायो त्यो दोस्रो विजेता हुन्छ। कहिलेकाहीँ यताबाट एकजना, यताबाट एकजना, अथवा यताबाट एकजना, यताबाट एकजना पर्न पनि सक्छ, अथवा एउटै लहरबाट दुईजना पर्न पनि सक्छन्, एउटै लहरबाट दुईजना पर्न पनि सक्छन्, होइन? त्यो स्थिति हुनसक्छ। यो चयन गर्ने आधार भनेको यहाँ मध्येबाट पुरै ब्लकभरिबाट फर्स्ट टोटलमा बढी ल्याउने र दोस्रो बढी ल्याउने, यसरी हामी निर्वाचित गर्न सक्छौँ।
हस्, thank you sir.
हस्, एकदम धन्यवाद। यस्तो महत्त्वपूर्ण चाहिँ कुराहरू प्रवाह गर्नको लागि यहाँहरूले निर्वाचन आयोगमा आएर यति दुःख गर्नुभएको छ। आम सञ्चार माध्यमले असाध्यै ठुलो भूमिका खेल्नुभएको छ। तपाईँहरूको यो साथ र सहयोग सधैँभरि निरन्तर पाइरहोस्। आयोग एकदमै तपाईँहरूको भूमिकाप्रति, सम्पूर्ण आम सञ्चारको भूमिकाप्रति अत्यन्त आभारी छौँ।